हेलो साथीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ है। सो यो चाहिँ माल्टा अ डे इन माल्टा एपिसोडको मलाई जहाँसम्म लाग्छ यो चाहिँ एपिसोड नम्बर 5 हो जस्तो मलाई लाग्छ होइन। सो तपाईँले चाहिँ सम्पूर्ण एपिसोडहरू चाहिँ राम्रोसँग हेर्नु होला साथीहरू है। अनि केही न केही कुराहरू चाहिँ मैले सेयर गरिरहेको हुन्छु। अहिले चाहिँ म कामतिर लाग्दैछु साथीहरू। अनि यस्तै छ है माल्टाको नयाँ नौलो हालखबरहरू, रुल्सहरू पनि नयाँ नयाँहरू चेन्ज भएको छ अलिअलि होइन। सो मैले त्यो भिडियोहरू पनि बनाइसकेको छु पहिला नै। त्यो भिडियोहरू इनकेस तपाईँले चाहिँ हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला है साथीहरू। मैले बिहान एउटा भिडियो हेर्दै थियो है, यो हेर्ने कथा टिमको अनि सपनाको सुटकेसहरू भन्ने त्यो भिडियो थियो, एकदम राम्रो लाग्यो मलाई चाहिँ है। मैले त्यो सेयर पनि गरेको छु साथीहरू होइन। तपाईँहरूसँग टाइम छ भने चाहिँ त्यो भिडियो यसो हेर्नु होला, एकदम राम्रो लागेर मैले मेरो फेसबुक पेजमा पनि सेयर गरेको छु। समय छ भने चाहिँ यसो हेर्नु होला है, एकदम राम्रो लाग्यो त्यो। हामी चाहिँ वर्किङमा आएको हो, तर कति कुराहरू चाहिँ मिल्दोजुल्दो पनि हुन्छ होइन। सो मैले सेयर गरेको छु मेरो फेसबुक पेजमा, नेप्लिज इन माल्टस ग्रुपमा पनि मैले सेयर गरेको छु है। सो तपाईँले गएर हेर्न सक्नुहुनेछ है, एकदमै राम्रो छ त्यो भिडियो। उनीहरूले जुन बुनेको कथा छ नि एकदमै राम्रो छ। सो मैले त्यो सेयर गरेको छु, तपाईँले पनि आफ्नो समय भएको बेलामा यसो हेर्नु होला। अनि अर्को कुराकानी गर्नेछौँ रुल चेन्ज भएको है। यहाँको गभर्मेन्टले चाहिँ रिसेन्टली रुल चेन्ज गरेको चाहिँ एप्लिकेसन फीमा है, single permit work application fee छ नि होइन। सो त्यो चाहिँ चेन्ज गरेको छ उनीहरूले है। पहिला म आउँदाखेरि चाहिँ मैले 280.30 होइन 280.50 येन तिरेको हो। तर अहिले चाहिँ उनीहरूले अस्ति 24मा आएर 300 बनायो होइन, 300 युरो बनायो त्यो एप्लिकेसन फी। अहिले चाहिँ यो फेरि 25मा चाहिँ उनीहरूले 600 भनिरहेछ, अब 600 बनाउने भनेर भनेको छ है। यो रुल्स कहिले लागू गर्छ भने थाहा छैन साथीहरू होइन। तर एप्लिकेसन फी चाहिँ उनीहरूले त्यति राख्ने भनेको छ है साथीहरू, 600 बनाउने भनेको छ होइन। हेर्दै जाउँ अब कहिले उनीहरूले लागू गर्छ है। सिङ्गल पर्मिटको मात्रै 600 गर्छ भनेको छ साथीहरू, बाँकी त अब अरू कुराहरू चाहिँ छोडौँला होइन। अनि अर्को कुरा भनेको चाहिँ अर्को रुल्स चेन्ज गरेको भनेको चाहिँ अनि त्यसमै एउटा कुरा चाहिँ यहीँ जो जति छ होइन, अब पहिला चाहिँ जति एप्लिकेसन फी थियो नि होइन, त्यसलाई रिन्यू गर्दाखेरि चाहिँ जति एप्लिकेसन फी पहिला तिर्थ्यो त्यति नै तिर्थ्यो। तर अहिले चाहिँ उनीहरूले चाहिँ रिन्यू गर्दाखेरि चाहिँ सस्तो गर्ने भनेको कुरा छ है। पहिला 300 दिन्थ्यो भने अहिले 150मा नै रिन्यू गर्ने जस्तो कुरा गरेको छ होइन। त्यो देखेको थियो मैले है, रुल्स चेन्ज गरेको। सो हुन पनि सक्छ नहुन पनि सक्छ होइन रुल्स चेन्ज। अनि 150मा नै एप्लिकेसन चाहिँ रिन्यू हुने भनेर भन्थ्यो, अब हुन नि सक्छ नहुन नि सक्छ होइन। त्यो एउटा रुल्स भयो है साथीहरू। अनि अर्को भनेको चाहिँ त्यो चाहिँ यहीँ हुनेहरूको लागि साथीहरू, एप्लिकेसन फी चाहिँ रिन्यू गर्दाखेरि 300 तिर्नु नपर्ने 150 बनाउने भनेको छ। अब के गर्छ चाहिँ थाहा छैन होइन। 300 हुँदाखेरि 150 बनाउँछ भने त अब 600 एप्लिकेसन फी बनायो भने त अब 300 गर्न नि सक्छ। तर न्युजमा अनुसार चाहिँ 150 चाहिँ रिन्यू फी भनेर भनेको छ होइन। अब हेरौँ के गर्छ उनीहरूले। अनि अर्को मेन कुरा भनेको चाहिँ चेन्ज अर्को एउटा गरेको भनेको चाहिँ यहाँको कन्ट्र्याक्ट छ नि तपाईँको। पहिला सुरुमा चाहिँ हामीलाई कन्ट्र्याक्टहरू दिँदाखेरि एक एक वर्षको कन्ट्र्याक्टहरू म्याक्सिमम् दिन्थ्यो भने चाहिँ अहिले चाहिँ 2 वर्षको कन्ट्र्याक्ट दिनुपर्छ भनेर चाहिँ गभर्मेन्टले भनेको छ है। टिआरसी कार्ड पनि तपाईँको चाहिँ अब 2 वर्षको हुन्छ भनिरहेछ होइन। सो अब हेर्दै जाउँ के के हुन्छ यहाँ चाहिँ है। कन्ट्र्याक्ट पनि दुई प्रकारको हुन्छ साथीहरू, डेफिनेट र इन्डेफिनेट भन्ने हुन्छ होइन। डेफिनेट कन्ट्र्याक्ट चाहिँ एउटा सर्टेन पिरियडको लागि तपाईँलाई दिएको हुन्छ भने इन्डेफिनेट भने चाहिँ अब तपाईँमा भर पर्छ है त्यो। अनि जति बेलासम्म तपाईँले जति काम गर्दै गयो त्यतिन्जेलसम्म तपाईँले चाहिँ चलाउन पाउने हुन्छ त्यो इन्डेफिनेट भन्ने चाहिँ है। सो अहिले चाहिँ 2 वर्षको हुनुपर्छ भनेर जुन रुल्सहरू गरिरहेको छ, हेरौँ कतिको इम्प्लिमेन्ट गर्छ साथीहरू है। अब इक्जाम्पलको लागि चाहिँ अब मान्छे बाहिरबाट हायर गर्नको लागि होइन, कम्पनीको प्रोफाइल हेरेर कतिवटा मान्छे हायर गर्न सक्छ त्यो कम्पनीले होइन, कतिजना कर्मचारी छ त्यो कम्पनीको, त्यो अब कम्पनीको प्रोफाइल कस्तो छ त्यो हेरेर चाहिँ हायरिङ सिस्टम गर्ने भनेको छ है यहाँ चाहिँ।
त्यो कतिको के गर्छ चाहिँ थाहा छैन होइन, तर हायरिङ सिस्टम चाहिँ त्यसरी गर्ने भनेर भन्दैछ यिनीहरूले। इक्जाम्पलको लागि चाहिँ अब कुनै कम्पनीको प्रोफाइल सानो छ भने होइन, बाहिरको मान्छे कति ल्याउनु पर्ने, कतिसम्म ल्याउन मिल्छ होइन, त्यो सबै गर्ने भनिरहेछ यहाँ है। हेरौँ अब त्यो पनि कतिको लागू गर्छ होइन। सो त्यो कारणले गर्दाखेरि तपाईँ इनकेस एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति विचार गरेर गर्न सक्नुहुनेछ साथीहरू। मेन कुरो त अब वर्क पर्मिट एप्लिकेसन फी नै तपाईँको अब 600 पारिदिएपछि त तपाईँलाई धेरै गाह्रो हुन्छ यहाँ एप्लाई गर्नको लागि है साथीहरू। भने जस्तो सजिलो हुँदैन होइन, खर्च धेरै नै महँगो पर्छ है। अनि अर्को कुरा भनेको चाहिँ यहाँको कल्चर, मल्टिज कल्चर पनि तपाईँले लर्न गर्नुपर्छ भनिरहेको छ, त्यसको लागि पनि छुट्टै चार्जहरू लिन सक्छ उनीहरूले होइन। सो एकदमै गाह्रो छ अहिले माल्टा एप्लाई गर्नको लागि चाहिँ, एकदम एक्सपेन्सिभ भइसक्यो साथीहरू होइन, खर्च महँगो हुन्छ है। विचार गरेर तपाईँहरूले गर्नुहोला अनि रिसर्चहरू राम्रोसँग गर्नुहोला। अब तपाईँले एप्लिकेसन फी नै 600 तिर्ने, स्किल पास तपाईँको अब होटल इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ स्किल पासको 475, अनि यहाँ आएर छुट्टै नाना थरी अरू कामहरू गर्नुपर्छ होइन, हाउसिङदेखि लिएर तपाईँको अब कुनै कम्पनीले त इन्सुरेन्स पनि गरिदिँदैन, त्यस्तो त्यस्तो पऱ्यो भने त लास्टै महँगो पर्छ तपाईँको है साथीहरू। विचार गरेर गर्नुहोस् होला। उनीहरूको मेन तपाईँको पोलिसीको मेन फोकस भनेको कसरी हुन्छ टिसिएनको मान्छेहरूलाई रोक्ने, हाई स्किल मान्छेहरू मात्रै ल्याउने, यहाँको इमिग्रेसनलाई चाहिँ स्टेबल बनाउने, यहाँको इकोनोमिकलाई चाहिँ स्टेबल बनाउने भन्ने उनीहरूको जुन प्लानिङ छ होइन। सो त्यही अनुसार यहाँको गभर्मेन्टहरू चल्दैछ है। सो साथीहरू विचार गरेर आउन सक्नुहुनेछ, रुल्सहरू चाहिँ त्यस्तैहरू भएको छ है। अब अरू चाहिँ के के चेन्ज भयो होला, अब त्यो बिस्तारै बिस्तारै आउँछ सबै कुराहरू। तपाईँहरूले पनि अर्को भिडियो पनि म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है राम्रोसँग एकचोटि रुल्सहरू कसरी चेन्ज भएको छ भनेर चाहिँ मैले भनेको त्यो भिडियो मैले बनाएको थियो होइन, त्यो एकचोटि राम्रोसँग हेर्न सक्नुहुन्छ है तपाईँहरूले पनि। यो भ्लग चाहिँ अब कहिले पब्लिस हुन्छ त्यो चाहिँ मलाई थाहा छैन होइन, तर मैले बनाउन चाहिँ बनाइसकेको छु। सो I hope तपाईँहरू क्लियर हुनुभयो होला कति कुराहरूमा होइन। क्लियर भएन भने चाहिँ मलाई कमेन्टहरू गर्न सक्नुहुन्छ है साथीहरू। ओके, अब म पनि लगभग लगभग काम गर्ने ठाउँतिर आइपुगेँ साथीहरू होइन। सो यो भ्लगलाई चाहिँ म यत्तिकै राख्छु अनि नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ है त। सो इन केस साथीहरू मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मैले आज चाहिँ अगाडिको भ्यू देखाएन किनभने जहिले एउटै हुन्छ नि त भ्यू भनेर चाहिँ मैले देखाएन है साथीहरू। यस्तै छ माल्टामा होइन। सो कति कुराहरू तपाईँले सोचेको जस्तो नहुन नि सक्छ होइन, मैले सोचेको जस्तो नहुन पनि सक्छ है साथीहरू। विचार गरेर गर्नुपर्छ कति कुराहरू। ओके साथीहरू, म काम गर्ने ठाउँतिर आइपुगेँ, आफ्नो ख्याल गर्नु होला। म पनि यतातिर गाडीलाई पार्किङ हाल्छु अनि काम गर्ने ठाउँतिर जान्छ है साथीहरू। ल।